सुनेर चाहिँ हामी फेरि अन्य ठाउँमा पनि हामी जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पनि म
अनि यहाँ पछाडि जग्गा यहाँ पछाडि छ।
जग्गा छ हामीसँग।
अब आज सर ढिलो आउनुभयो, अनुगमन गरिदिनुहुन्छ भन्ने लागेको थियो होइन।
यहाँको एउटा समूह बन्दैछ, मेयर साहबले अहिले पनि भनिसक्नु भएको छ।
पिच बनाइदिन्छु भनेर चाहिँ भोट मागेर जानुहुन्छ उहाँहरू। जितेर गइसकेपछि उहाँहरू फर्केर आउँदैन। त्यतिखेर चाहिँ उहाँहरूले भोट जितेर गइसकेपछि कालोपत्रे देख्दा रहेछन् त्यहाँ।
यहाँ यो पिचको कुरा गर्नुभयो यसपालिको हाम्रो उमा होइन, हामीले पैसा राखेका छौँ यो पर चोकदेखि यहाँसम्म गर्ने पिच भनेर है, यहाँसम्म गर्ने भनेर राखेका छौँ यसपालि मैले।
खदासहित स्वागत गर्न बस्नुभएको रहेछ। दर्शक महानुभाव, तपाईँले
श्रमदाताको एउटा टिम बनाऊ भनेर हामी।
आधा दर्शक महानुभाव यति बेला मेयर साहबलाई यहाँ तक्लुमा देखिरहेका छौँ। विशेष गरेर दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 11को यो कुबेरता चोकमा आइपुगेका छौँ। निकै चर्चित चोक पनि हो र नगर प्रमुख मेयरहरूको साम्पाङ यति बेला कुबेरता चोक आसपासका वासीहरूसँग चाहिँ नि भेटघाट कार्यक्रम रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि मेयर साहब यति बेला यहाँ आइपुग्नु भएको छ।
सुनेर चाहिँ हामी फेरि अन्य ठाउँमा पनि हामी जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पनि म जानकारी गराउन चाहन्छु।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला मेयर साहब आइसक्नु भएको छ।
ताली बजाएर चाहिँ मेयर साहबलाई स्वागत गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
शहीद हुनुभएका जेन्जीहरूको नाउँमा यति बेला उहाँले कपाल खौरिनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
है। कुबेरता चोकलाई विशेष तपाईँहरूको यहाँको एउटा समूह बन्दैछ, मेयर साहबले अहिले पनि भनिसक्नु भएको छ। र यो समूहको चाहिँ विशेष नेतृत्व एकजना हुनुहुन्छ, अनि त्यहाँबाट अध्यक्ष, कोषाध्यक्ष, उपाध्यक्ष लगायत गरेर चाहिँ हामी एउटा सानो एउटा टिम बनाउनेछौँ। कतिजनाको हुन्छ प्रेम सर टिम? तिनजनाको एउटा चाहिँ मेन यो हुन्छ, चारजनाको, अनि अरू चाहिँ सबै तपाईँहरू सदस्य हुनुहुन्छ होइन, अरू सबै सदस्य हुनुहुन्छ। अनि तपाईँहरूले अब प्रतिनिधिमूलक के, अब तपाईँहरूलाई कस्तो हुन्छ भने अब कसले के भन्ने कसो भन्ने भन्दा नि उहाँहरूसँग तपाईँहरूले कोअर्डिनेट गरेर अनि यहाँका कुराहरू चाहिँ अब नगरसँग चाहिँ तपाईँहरूले कोअर्डिनेट गरेर उहाँहरूसँग सहकार्य गर्नको लागि सजिलो हुनेछ। अब त्यो चारजना सायद यहाँ नामहरू आइसकेको छ होला र म त्यो नाम चाहिँ वाचन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। अनि तपाईँहरूको समस्या छ भने राख्नु पर्यो मेयर साहबले अहिले है। तपाईँहरू कोही हुनुहुन्छ त्यस्तो समस्या केही तपाईँहरूलाई लागेको कुरा? ल, हाम्रो यहाँ सर हुनुहुन्छ, हजुरको नाम चाहिँ? ल, कालुराम सर। ल, टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो। ल, तपाईँको कुरा राख्नुहोस्। ल।
उपस्थित हुनुभएका हाम्रा नगर प्रमुखज्यू लगायत सम्पूर्ण यस श्रमदानका हाम्रा ठुलो ग्रुप र हाम्रा सम्पूर्ण यहाँ कुबेरता चोकवासी सम्पूर्णमा मेरो नमस्कार। र हामीले आज के को सङ्गठन गरेका छौँ भने नि, कमिटी गठन गरेका छौँ भने नि, हाम्रा टोल बस्तीदेखि टोल, टोलदेखि चोक, चोक हुँदै हामी वडा वडा हुँदै नगर सरसफाइको निम्ति र विकासको निम्ति सङ्गठन गर्नुपर्ने आवश्यक देखिएकोले सम्पूर्ण हामी घरभित्रदेखि बाहिर निस्किनलाई लजाउन र डराउनदेखि हामी सम्पूर्ण एकजुट भएर चाहिँ हामी टोल टोलदेखि नगर, टोलदेखि वडा, वडादेखि नगर हुँदै हामीले विकासमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरो आज कमिटी गठन गरिन्छ र काम पनि गर्दै जानुपर्छ। र हामी यो कुबेरता चोकवासी धेरै हामी पीडितमा पनि छौँ। कसरी पीडित छौँ भने नि, अब यो चोक इस्यु एउटा भोट माग्ने इस्यु मात्रै भइराखेको छ। यो मैले व्यक्तिगत तर्फबाट चाहिँ यो चेन्चेबल चोक राखेको छु। किन चेन्चेबल चोक राखेको छु भने नि, अब भोट माग्न आउँछ, केन्द्रदेखि आउँछ, प्रदेशबाट आउँछ, नगरदेखि आउँछ, सम्पूर्ण भोलिको दिनमा यो मैले जितेँ भने यो पिच बनाइदिन्छु भनेर चाहिँ भोट मागेर जानुहुन्छ उहाँहरू।
जितेर गइसकेपछि उहाँहरू फर्केर आउँदैन। त्यतिखेर चाहिँ उहाँहरूले भोट जितेर गइसकेपछि कालो पत्रै देख्दा रहेछन् क्या यहाँ। अब पहिला पहिला अब भोट माग्दाखेरि हिलो र धुलो देखेर बनाइदिन्छु भनेर उहाँहरूले भोट मागेर जितेर जानुहुन्छ। त्यस पछाडि फर्केर आउनुहुन्न। उहाँहरूले त्यो उनीहरूको मनमा लाग्दो रहेछ, त्यो आफै आफ कालो पत्रै भइसक्यो, हामीले भोट माग्ने इसो भोलिको दिनमा हराउँछ भनेर उहाँहरूले यो भोट माग्ने नै हराउँछ भनेर उहाँहरू फेरेर पनि आउनुहुन्न र विकास पनि गर्नुहुन्न उहाँहरूले। र हामी एकजुट भएर सम्पूर्णमा हामी मद्दत पुरापुरी गर्दै र यो हाम्रो एकजुट र एकता नभइकन हाम्रो टोल विकास हुँदैन र एकजुट हुनुपर्छ भन्दै म चाहिँ यति दुई शब्द नै राख्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
होइन। अहिलेसम्म हामीले थुप्रै काम गरिरहेछौँ, तपाईँहरूले पनि सघाइराख्नु भएको छ। व्यवस्थित भएन हाम्रो समूह, त्यसले गर्दा टोल टोलमा अब चोक चोकमा जति सक्दो धेरै हामी चाहिँ नि श्रमदाताको समूह बनाउँदैछौँ। अब यहाँ यो पिचको कुरा गर्नुभयो यसपालिको हाम्रो उमा होइन, हामीले पैसा राखेका छौँ यो पदम चोकदेखि यहाँसम्म गर्ने पिच भनेर है, यहाँसम्म गर्ने भनेर राखेका छौँ यसपालि मैले गरेको छ। र त्यहाँ माथि बानडाँडामा पनि हाम्रो चाहिँ नि यसपालि पिच हाम्रो हुन्छ है। अब यो थोरै पैसा भएकोले अब धेरै काम गर्न सकिएको छैन त्यो, तर यो के अरे त्यो सकुवागाछीदेखि यतातिर हामीले चाहिँ पिच गर्ने पैसा छुट्याएको छौँ यसपालिको बजेटमा। ल
ताली बजाउँ सबैले ताली।
यो चिज हो। फेरि अरू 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 जस्तो ढाँट्ने मान्छे चाहिँ होइन जस्तो लाग्छ म त है। कति हुन्छ थोर बहुत हामी गर्छौँ र तपाईँहरूले पनि सघाउनुपर्छ। यो चोकबाट पनि श्रमदानमा आउनुपर्छ। आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ नि तपाईँ जस्तो भाइहरू आउनुपर्छ, युवाहरू।
हामी यो टोलको लागि जे पनि गर्न तयार छौँ सर।
को को हो हाम्रो यो उसको को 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 हो त अध्यक्ष? र उहाँहरूले भनिहाल्नुभयो सबै कुरा होइन। अरू कुराहरू त त्यस्तै हो, यो पिच गर्नुपर्ने, पानीको कुरा, के के कुराहरू होला। ल thank you so much.
Nidesh Rai हुनुहुन्छ, जोरदार तालीले गरिदिनु होला। उपाध्यक्षमा हुनुहुन्छ रामकुमार बिसुङ्के।
ए तपाईँ हो?
यसरी नै सचिवमा हुनुहुन्छ प्रीतिमान राई।
होइन, भोलि मान्छे छैन कि यहाँ त?
भाइ अगाडि आउनु न।
महिलाहरू पनि राख्नुपर्छ नि त, यहाँनिर महिलाहरू पनि गरिरहेको छ त।
महिला पनि छ।
सहसचिवमा हुनुहुन्छ मानवीर लिम्बू। कोषाध्यक्षमा हुनुहुन्छ समीक्षा शेर्पा।
ल दर्शकवृन्द, यति बेला श्रमदाताको टिम निर्माणको लागि चाहिँ नि
अरू सबैजना सदस्यमा हुनुहुन्छ है, जति पनि आज उपस्थित हुनुहुन्छ।
होइन, त्यसरी हुँदैन, त्यसरी हुँदैन। यहाँ सबै नम्बर लेख्नुपर्छ है।
श्रमदाताको टिम धरानका विभिन्न चोक गल्ली गल्ली वडा वडामा मेयर साहब जानुभएर चाहिँ नि टिम निर्माण गरिराख्नु भएको छ भने यति बेला भने चाहिँ हामी धरान 11को यो कुबेरदास चोकमा छौँ। दर्शकहरू,
थाहा छैन कि के भर्खर भयो हो, पहिला सल्लाह गरेको थिएन। ल अरू त बिस्तारै हुँदै जान्छ। ल यसपालि हामी यहाँ कालोपत्रे गर्ने उ गरिरहेछौँ र अरू त अब लाइटहरूको कुराहरू होला, त्योहरू होला है, बिस्तारै बिस्तारै है। अरू केही छैन होला नि।
पिचको कुरा, पिच यहाँ हुने भइसकेको छ। मेयर साहबले बोल्नु भएपछि
होइन, यहाँसम्म चाहिँ आउँछ।
यसपालिको बजेटमा यहाँ पिच माग गर्नुभएको छ उहाँहरूले। यो पिच हुने भएको छ, एकदमै खुसी हुनुहुन्छ उहाँहरू सबैजना। पिच गर्नुपर्ने भाग तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यही नै रहेको छ।
Thank you. ल यो टिमले यो टिम आओस् न माथि, तपाईँहरू आउनु न माथि, के के कुराहरू के के गर्नुपर्ने है, के गर्नुपर्ने, कहिले के गर्नुपर्ने त्यो छलफल गर्नु ल।
दर्शकवृन्द, यति बेला धरान 11को यो कुबेरता चोकमा छौँ। श्रमदाताको टिम विस्तार गर्नको लागि चोक चोक गल्ली गल्लीमा यति बेला मेयर साहब हिँडिराख्नु भएको छ र त्यस स्थानका जनताहरूसँगको प्रत्यक्ष भेटमा चाहिँ उहाँहरूको समस्या के छ त्यो समस्यालाई पनि बुझ्नको लागि यति बेला आइराख्नु भएको छ। यो कुबेरता चोकको जुन यो भाग छ यो कालोपत्रे गरिदिनु पर्यो भन्ने माग थियो उहाँहरूको, त्यो माग यसपालि बजेटमा हालिदिने भन्ने खालको कुरा आइसकेको छ दर्शक महानुभाव। यस्तो छ है त। ल दर्शकवृन्द, यति बेला हामी पुनः फेरि यो बरपिपल चोकमा आइपुगेका छौँ। दर्शक महानुभाव, यति बेला बरपिपल चोकका स्थानीयहरूको सहभागी पनि एकदमै धेरै मैले यहाँ देखिरहेको छु। मेयर साहबको कुरा सुन्नको लागि, उहाँलाई स्वागत सम्मान गर्नको निमित्त। ल नमस्ते नमस्ते। ल दिदी, ल एक घन्टादेखि पर्खिएको भनेर भन्दै हुनुहुन्छ। ए हिजैदेखि तातिनु भएको, तर पानीले नदिएको कारणले गर्दाखेरि यति बेला यो अवस्था भयो भन्ने खालको कुरा गरिराख्नु भएको छ। थुप्रै बरपिपल चोकवासी आसपासका दाजुभाइ दिदीबहिनीहरूलाई हामी यहाँ देख्दैछौँ। ल है साथीहरू, ल मेयर साहबको आगमन पनि भइसकेको छ है साथीहरू। ल आज फरक गेटअपमा हामी मेयर साहबलाई देख्दैछौँ। ल स्थानीयहरू निकै छक्क परिराख्नु भएको छ यहाँनिर मेयर साहबको फरक गेटअप यति बेला देखेर। श्रमदाताको टिम निर्माण गर्नको लागि विभिन्न ठाउँमा, चोकमा, गल्लीमा, टोलमा मेयर साहब पछिल्लो समय हिँडिराख्नु भएको छ। साथसाथै उहाँहरूको समस्या के के छन् ती समस्याहरू बुझ्नको लागि पनि उहाँ हिँडिराख्नु भएको छ भने यति बेला बरपिपल चोकमा निकै धेरै आम वासीहरू हामी यहाँ देख्दैछौँ। र यो श्रमदाताको टिम बनाउँदै गर्दाखेरि श्रमदानमा जानको लागि पनि सजिलो होस् भन्नको खातिर पनि यो टिम बनाइएको हो भन्ने मेयर साहबको भनाइ छ। किनभने यो चोकमा श्रमदाताको टिम बनाइसकेपछि टिमको लिडरलाई चाहिँ नि मेजर 5 हुन्छ अथवा मेजर होइन जति पनि हुनसक्छ होइन, उहाँहरूको टिमलाई फल्ना ठाउँमा चाहिँ श्रमदान हुन्छ है भनेर टिमलाई चाहिँ नि भनिसकेपछि टिमको मेम्बरलाई, टिमको चाहिँ नि मुलीलाई भनिसकेपछि चाहिँ त्यो मुलीले अथवा टिम लिडरले चाहिँ सबैलाई उहाँहरूले खबर गर्नुहुन्छ। अनि सबैजना भेला भएर चाहिँ जहाँ श्रमदान गर्न जानुपर्ने हो त्यो ठाउँमा चाहिँ श्रमदान गर्न यहाँबाट चाहिँ सबै श्रमदाताहरू जानुहुनेछ। त्यो सजिलोको लागि पनि आज यो श्रमदाता टिम निर्माण गर्ने काम भइराखेको छ। योभन्दा अगाडि चाहिँ अब मेयर साहबले फेसबुकमा लेख्नुहुन्थ्यो, त्यसको आधारमा श्रमदाताहरू भेला हुनुहुन्थ्यो भनेदेखि अहिले भने चाहिँ अलिकति ग्रास लेभलमै गएर भनेको चाहिँ प्रत्यक्ष रूपमा जनताहरूकै घर दैलोमा गएर चाहिँ टिम बनाउने काम गरिराख्नु भएको छ। यसो भन्दाखेरि अझ धेरै प्रभावकारी हुनेवाला छ।
ए के अरे यता आउनु
आउनुहोस् सबै यतातिर।
है, समय छैन। यस्तो गरौँ ल, शुभ लाग्नु ल, शुभ लाग्नु है, शुभ लाग्नु ल, अब शुभ लाग्नु ल सबैजना।
सबैजना।
यो पुरानोहरू पुरानोहरू भन्दा पनि नयाँहरूले हाल्नु केही छैन है। सुनौँ है, छोटो यत्रो सानो समय लिएर आएको, भुलाउँदैनौँ धेरै। के अरे सबैलाई धन्यवाद छ। हामी धरानमा श्रमदान गर्दै अगाडि बढिरहेछौँ है, सबैतिर श्रमदान गर्दै अगाडि बढिरहेछौँ। तपाईँहरूले पनि सघाउनु भएको छ, यहाँको के अरे दाजुभाइ दिदीबहिनीहरूले पनि सघाउनु भएको छ। एक दुईजना चाहिँ नियमितै आउनुहुन्छ, कोही चाहिँ अब नभ्याएर पनि हो होइन। अनि अब हामी चाहिँ यो श्रमदानको अभियानलाई अलिक नियमित राम्रो गरौँ भनेर टिम बनाउँदैछौँ अहिले, टिम बनाउँदैछौँ। उहाँलाई अलिकति यसो के अरे ऊ हाङमा र ऊ चाहिँ के जति ऊ बहिनीलाई उता पर लगेर यसो केही कुरा त सुनाउनु त हाम्रो बारेमा है। यता बोलाउनु उता उहाँलाई ए उसले के अरे दुईजनाले ल। र त्यसको लागि चाहिँ अब सुनौँ है, होइन हो त्यसो गरौँ न, त्यसो गरौँ न, ऊ त्यहाँ पर
आउनु।
ल केही छैन। अब धेरै एक घन्टा गफ गर्ने के अरे मन चाहिँ थियो, तर नभ्याउने स्थिति छ। तपाईँहरूको पनि भात पकाउनुपर्छ होला अहिले। हामी श्रमदान बनाउने एउटा टिम, श्रमदान गर्ने श्रमदाताको एउटा समूह बनाउँछौँ यहाँ। के अरे 5जनाको नाम पढ्नु त को को हो,
अध्यक्षमा हुनुहुन्छ श्री रमिला राई, यहाँ अगाडि आइदिनु होला रमिला राई।
को हो उहाँ? यता आउनु। ए यता यहाँ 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 आउनु।
र यसरी नै उपाध्यक्षमा हुनुहुन्छ सपना राई।
हामी
अगाडि बोलाएको भए हुने नि पदाधिकारी।
ल यसरी नै सचिवमा हुनुहुन्छ कल्पना मगर। र यसरी नै सहसचिवमा हुनुहुन्छ शिवकुमारी राई। र यसरी नै कोषाध्यक्षमा हुनुहुन्छ रेखा राई। र यसरी नै सहकोषाध्यक्षमा हुनुहुन्छ पवित्रा मगर।
ल
र अरू सबै यहाँ जति पनि उपस्थित छौँ हामी सबै सदस्यमा छौँ है।
ठिक छ। यो चिज छ, उहाँले भनिहाल्नुभयो। यस पछाडि तपाईँहरूको नाम र नम्बर लेख्नुपर्छ। हामी गएपछि घर गइहाल्नुहुन्छ ल तर है। यहाँ सबैले नाम र नम्बर लेखाउने ल है। यति हो खासमा, अरू कुरा केही छैन। यहाँ साइन गर्ने होइन। र अब हामी अलिक व्यवस्थित तरिकाले श्रम गर्छौँ है। अहिलेसम्म चाहिँ हाम्रो कुनै त्यस्तो केही बनिएन, अवश्य त्यसो गरौँ। अझै पनि तर होमवर्क पुगेको छैन हाम्रो, एकदमै होमवर्क पुगेको छैन। बिस्तारै गर्नुपर्छ हामीले यो एनिवेज कतिपय अब है। ल लो यति भन्नलाई आएको म त नमस्ते गरेर जाने बेला भयो मेरो। ल यहाँ नाम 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 र नम्बर सबै लेख्नु।
यहाँहरूको कसैको केही माग थियो कि यस टोलको?
यही टिमले गर्छ क्या।
तपाईँ यता आउनु त, तपाईँ यता आउनु, तपाईँ बहिनी तपाईँ आउनु, यता आउनु। उहाँको नाम नम्बर लेख्नु है, नाम लेखेको छ, उहाँको लेखौँ। अरू अरूको है त। तपाईँ के गर्ने, तपाईँ यहीँ बस्ने, तपाईँ यहीँ बस्ने, हामी लाग्यौँ है त। ल अहिले हामी लाग्यौँ। प्रेमजी रहनुहुन्छ, सबैको नाम उहाँले टिप्नुहुन्छ ल, र मलाई फोटो पठाउनु है।
तपाईँ होइन नाम टिपाएर जानु सबैले।
है नाम
ए सबैले टिपाउनुहोस् न र साइन गरेर जानुहोस्। नाम टिपाएर, मोबाइल नम्बर सबै टिपाएर जानु होला।
तपाईँ दिदीले सल्लाहकार राख्नु, सल्लाहकार राख्नु है। प्रेमजी हुनुहुन्छ, प्रेमजीले लिड लिनुहुन्छ, अरू चाहिँ हामी तल जान्छौँ ल।
श्रमदाताको टिम यति बेला यहाँ निर्माण गरेर यति बेला मेयर साहब फेरि अर्को टोलमा जाँदै हुनुहुन्छ। धेरैवटा टोलमा जानुपर्ने छ आजकै दिनमा। त्यसो भएको हुनाले गर्दाखेरि मेयर साहब यहाँबाट चाहिँ नि फेरि पुनः गाडीमा चढिसक्नु भएको छ। ल साथीहरू, मेयर साहबलाई हेर्नुभएको? मेयर साहबलाई हेर्नुभएको? खोइ कहाँ जानु मेयर साहब? ल मेयर साहब अब यहाँबाट हिँड्दै हुनुहुन्छ। ल साथीहरू, बरीपिपल चोकबाट पनि यति बेला मेयर साहब अर्को टोलमा यति बेला यहाँबाट हिँडिसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई फलोअप देखाउने नै छु। दर्शकवृन्द, यति बेला हामी धरान सत्रको यो फोकल्यान्ड टापुमा अहिले भने चाहिँ आइपुगेका छौँ। यहाँका स्थानीयहरू थुप्रै भेला भएर यति बेला बसिराख्नु भएको छ। दर्शक महानुभाव, मेयर साहब पनि आइसक्नु भएको छ।
ल ल्याउनु न त
यति बेला स्थानीयहरू खदासहित स्वागत गर्न बस्नुभएको रहेछ। दर्शक महानुभाव, तपाईँले यो देख्न सक्नुहुन्छ, मेयर साहबलाई खदा लगाइदिनु भएको छ। तर खदा पर्दैन भनेर भन्दै हुनुहुन्छ, तर अब हामीले ल्याइहाल्यौँ, फुल पनि दिनुभएको रहेछ।
ल सन्तोषजी, तपाईँले सुरु गर्नु, के कसो छ यता अलिकति भनेर।
एक ठाउँ एकपल्ट ढोग्न पाए हुन्थ्यो अरे दिदीले।
नमस्कार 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 नमस्कार।
ल यति बेला ढोग्नु भयो, बस्नु बस्नु। ल ठुलो मान्छे आउँदा ढोग्न पाए हुन्थ्यो भन्ने सोचिराख्नु भएको रहेछ।
तपाईँले नै केही कुरा भन्नु
सबैलाई नमस्कार। अब उहाँले अब यो हाम्रो श्रमको बारेमा भन्नुहुन्छ, सबैलाई बुझाउनुहुन्छ होइन, सबैले बुझिदिनु पर्यो, सुनिदिनु पर्यो, श्रम कसरी गर्ने किन गर्ने होइन, त्यो चाहिँ सबले बुझिदिनु पर्यो। अब हप्तामा नआए पनि शनिबार एक दिन चाहिँ तपाईँहरू आउनु पर्यो भन्ने खालको हाम्रो त्यो अभियान पनि हो होइन, श्रम गर्नु भन्ने। त्यही सोचले हामीले चाहिँ अब यहाँ टोल हाम्रो गाउँवासीले दाजुभाइ दिदीबहिनी हामीलाई भेला पारेका छौँ, बसेका छौँ होइन। अब सरले भन्नुहुन्छ तपाईँहरूलाई, सरको कुरा सबैले होइन कान थापेर एकदम मजाले हल्ला नगरिकन सुनिदिनु होला भन्ने चाहन्छु म है। सबैजनाले हल्ला नगरिकन कान सुनिदिनु ल।
ल ल ठिक छ, ल ठिक छ हजुर। ल के अरे सबैलाई नमस्कार छ।
नमस्कार।
दाजुभाइ दिदीबहिनीहरूलाई। यो अघि नै आउँ भनेको, फेरि आउँदा आउँदा रात बढी भयो होइन, ढिलो भयो, के गर्ने, समय अलिक त्यो नै छ होइन। यहाँबाट एउटा कस्तो भने हामीले श्रम त गरिरहेछौँ थुप्रो होइन, तर त्यति व्यवस्थित तरिकाले भएन। त्यसले गर्दा एउटा श्रमदाताको समूह बनाउँ भनेर यहाँ आएको, निकै धेरै नै भेला भइराख्नु भएको रहेछ, खुसी लाग्यो। र हाम्रो उहाँ चाहिँ आइराख्नुहुन्छ सँगै अहिले। 5जनाको एउटा टोली, लिडरको टोली बनाएर अरू सबैजना सदस्य हुने गरी होइन, श्रमदाताको एउटा टिम बनाउँ भनेर हामी आएको है। कुरा खास त्यति हो, अरू केही
अगाडि आउनुहोस् न सर।
त्यो छ। अब त्यसमा अब को कसको नाम चयन गर्ने तपाईँहरूले पनि सल्लाह गर्नु। धेरै ल तपाईँ नै म चिन्दिनँ, तपाईँले नै गर्नु। 5जना मेन मेन मान्छेहरू छन् अनि अरू सबैजना
यहाँ बनाउँदै हुनुहुन्छ होला लिस्ट।
लागि त आएको
बहिनी
तपाईँको लिडरमा गर्दा हुन्छ।
जानुहुन्छ गइरहेको हुन्छ।
गइराख्नु हुने भन्दा पनि नयाँ मान्छेले राख्दा अझै राम्रो हुन्छ होला।
नयाँ मान्छे
हामी चिन्दैनौँ।
शनिबार चाहिँ एकचोटि चाहिँ जानु पर्यो क्या सबैजना।
शनिबार भन्दा पनि अब यसो महिनामा एकचोटि आउँदा पनि अझै राम्रो।
होइन, समय मिलाएर अब घरमा पनि अब उयो भएको बेला।
छैन, हुँदैन।
दाजु तपाईँ एकजना बस्नु न ल।
हजुर, बिहान 7 बजी।
तपाईँ बस्नु न एकजना ल।
बस्नु न, उहाँलाई यता आउनु नि, अगाडि आउनु नि, अगाडि आउनु न, अगाडि आउनु नि।
आउनु आउनु जानु।
महिनामा एकचोटि भए पनि हुन्छ।
दिदी तपाईँ अध्यक्ष बस्दिने यसको ल, यसको अध्यक्ष बस्दिनु। अलिक टाइम दिनु अलिक सबैले।
दर्शक महानुभाव, यति बेला झमक्कै रात परिसकेको अवस्था छ। फोकलेन वासीहरू पनि अत्यन्तै धेरै भेला हुनुभएको छ। मेयर साहब आउँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि उहाँहरू धेरै नै भेला हुनुभएको छ। तपाईँहरूले मेन मकसद बुझिसक्नु भएको छ। मेयर साहब टोल टोलमा गल्ली गल्लीमा यति बेला किन गइराख्नु भएको छ, जनतासँग भेट गरिराख्नु भएको छ भन्ने कुरा श्रमदाता टिम निर्माण गर्दै हुनुहुन्छ। यसो हुँदाखेरि चाहिँ टिम मेम्बरलाई मेयर साहबले फोन गर्नुहुनेछ अथवा ग्रुप लिडरले मेन कोर टिमको मेनले चाहिँ यो टिमलाई फोन गरिसकेपछि फल्ना ठाउँमा यति बजे श्रमदान हुँदैछ भन्ने खबर रिले भइसकेपछि यहाँको टिमले चाहिँ सबै श्रमदाताहरूलाई चाहिँ खबर गर्नुहुनेछ। त्यो खालको एउटा मेकानिजम बनाएर चाहिँ नि श्रमदानलाई अझ व्यवस्थित गर्नको लागि मेयर साहबले चाहिँ योजना बढाएर अगाडि लिएर जाँदै हुनुहुन्छ।
अब सानो कुरा राखेर म जान्छु। त्यसमा 5जना मान्छेलाई लिडर्स छानेर अरू सबैजना, अब सबैजना त नहोला, तर जे जति हुन्छ तपाईँहरू अरू होइन चाहना राख्ने मान्छेहरू तपाईँहरू बन्न सक्नुहुन्छ। अनि अब अरू कुराहरू जस्तै अब यहाँ के के समस्या छ, अब खानेपानी आउँछ कि आउँदैन? पानी आउँछ?
खानेपानी सर आउँछ। अब के
तपाईँ यहाँ उसमा हुनुहुन्छ? सानो सानो ठिक छ, पानी सानो आउँछ भन्ने छ, ल त्यो पनि म इम्प्रुभ गर्न लाउँछु। अर्को कुरा त अब लाइटहरू त छँदैछ होइन। अब शान्ति सुरक्षाको लागि त तपाईँहरू अब आफैले पनि गस्ती गर्नुपर्नेहरू पनि हुन्छ है, त्यो चिज पनि छ। र बाटो त जस्तै भए पनि अलिअलि छँदैछ होइन। अरू के छ?
बाटो चाहिँ सर अलिकति साँघुरो भयो, सानो भयो है, अलिकति बढाउन पाएदेखि होइन, बजार कायम भएको छ।
साँगुरो त यो त साँगुरो ठिक छ, यो त ठुलो बनाउनु।
अनि अर्को चाहिँ सर हामीले अहिले हल्ला एकछिन चुप लाग्नु ल,
ल
एकछिन ल, एकछिन ल। हामीले चाहिँ एउटा सामुदायिक भवनको लागि चाहिँ कुरा उठाएको थियौँ होइन।
ए
अनि यहाँ पछाडि एउटा जग्गा यहाँ पछाडि छ।
जग्गा छ हामीसँग?
अब आज सर ढिलो आउनुभयो, अनुगमन गरिदिनुहुन्छ भन्ने लागेको थियो होइन। त्यसको लागि चाहिँ हामीले नगरपालिकासँग सरसँग तोक लगाएर चाहिँ प्रशासन खाटमा पुऱ्याएको थियौँ छलफलको लागि भनेर भन्नुहुन्थ्यो।
ए
अहिलेसम्म खबर गर्नुभएको छैन सर होइन।
ए हो, ल यसो गरौँ,
हजुर, त्यो चाहिँ एउटा सामुदायिक भवन चाहिँ हामीलाई एकदमै अति आवश्यक छ।
ल भोलि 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 आउनु न ल, भोलि यही टिम आउँदा हुन्छ है, यही टिम 10-15 जना आउँदा भयो, 2-4 जना आउँदा पनि हुन्छ, त्यत्रो काम पनि मर्छ सामुदायिक भवन होइन त एउटा लाइटहरू त छँदैछ हाम्रो पानी।
भोलि आउनु त्यही त छलफल।
ए उहाँलाई ठिक छ त,
त्यसको विधान आएको छ, सबै बुझापात पठाइदिनु।
अहिले हाम्रो यो हुन्छ, त्यो गरौँ।
होइन, विधान आएको छ, दिनुभएको छ वाडाबाट, तर हिजो हामीले दर्ता गर्नु लगेको थियौँ, अहिले छुट्टी भयो सरको, दसैँ पछाडि चाहिँ हामी दर्ता गर्छौँ भनेपछि सरले।
ए ल त्यो गरौँला। अनि अरू कुरा त सबै ठिकै छ होइन, शान्त भएर बसौँ हामी
कुरा केही छ भने राख्नु है आफ्नो ठाउँबाट।
है। ल ल ल। र यो अहिले अब मैले यहाँ हाम्रो सन्तोषजीको नेतृत्वमा बनाएको छ होइन। तपाईँहरू को को हुनुहुन्छ नाम पढ्नु त, नाम पढ्नु त, तपाईँले पढ्नु त।
ल यहाँ आज होइन चतरा मार्ग चार घरेमा यो हाम्रो श्रमदाता टिम गठन भएको छ। यसको अध्यक्ष हाम्रो सन्तोष रायज्यू, ताली बजाइदिनु त। हो, तपाईँको अध्यक्ष भएको छ।
मिलाइदिनु ल।
ल उपाध्यक्षमा हुन्छ रश्मि मगरज्यू। कहाँ हुनुहुन्छ? यता अगाडि आउनु, यता आउनु न, यता आउनु त, यहाँ उभिनु। त्यसपछि सचिवमा हुनुहुन्छ सुजन श्रेष्ठज्यू, यहाँ यता आउनु।
ए ल
सहसचिवमा हुनुहुन्छ कमला लिम्बूज्यू, यता आउनु, यता आउनु। कोष अध्यक्ष हुन्छ प्रीति माया राई। त्यसमा हुन्छ सल्लाहकार हाम्रो सीताराम राईज्यू।
अनि
अरू सम्पूर्ण तपाईँ जति आएर उपस्थित हुनुहुन्छ सम्पूर्णजना सबैजना सदस्यमा हुनुहुन्छ है हाम्रो।
अब यो चाहिँ हामीले किन गरेको भन्दाखेरि नि, अहिलेसम्म चाहिँ हामीले श्रमदान गऱ्यौँ होइन, अब जो मन लाग्छ आउने नआउने नआउने भन्ने खालको भयो, अलिक व्यवस्थित होस् भनेर हो है, अरू केही होइन, अलिक व्यवस्थित होस् भनेर। अब मैले फेसबुकमा लेख्ने कहाँ गर्ने भनेर त्यसको भरमा मात्रै हिँड्यो नि त अहिलेसम्म त। अब चाहिँ यसो एउटा टिम बनाएर होइन, टिमबाट जाँदाखेरि अझै राम्रो होला कि भनेर है। ल मैले हो त्यो कुरा चाहिँ भोलि यही समूहले लेखेर ल्याउँदा पनि हुन्छ माथि। ल
यो
अहिले हामी लाग्छौँ, तपाईँहरूले यसको यो तपाईँको छैन यो सबै के अरे कम्प्लिट गर्नु ल।
हजुर,
यो टिमले नै अब काम गर्ने हुन्छ आजको समितिले।
एउटा कुरा राखौँ है। नमस्कार।
नमस्कार।
अब यहाँ बत्तीको एकदमै आवश्यकता छ होइन, यहाँदेखि लाइन लिएर तलसम्म जाँदा भोल्टेज कम कम हुन्छ होइन, एउटा कुरा एउटा समस्या, एकदमै समस्या, फ्रिज चल्दैन, फ्रिज चल्दैन।
बोल। त्यो कुरा चाहिँ तपाईँहरूले लेखेर नि
अनि अर्को कुरा भनेको माथिल्लोपट्टि लाइनमा हामीले चाहिँ जम्माले चाहिँ उपभोक्ताले उठाएर पैसा उठाएर नगरपालिकाबाट ल्याएर माथि ड्रेनहरू बनाइयो, बाटो बनाइयो होइन, यो बाटोहरू पनि माथि ड्रेन होइन।
कहाँनिर माथिल्लोपट्टि
अब यो तल्लोपट्टि पनि ड्रेनको चाहिँ हामी चाहिँ पहिला कुरा भएको थियो, त्यो पनि कुरा भएको थियो।
त्यसको लागि पनि माग गरेर आउनु, श्रमबाट बनाउनु, त्यही ड्रेन बनाउने श्रमदाता चाहिन्छ क्या, पैसा थोरै धेरै काम।
अनि समितिमा मैले भनिहालेको हाम्रो माग चाहिँ त्यही हो, श्रमदाता पाइने, त्यही हामी माग गरेर आउँछु नि।
ल ल
मटेरियल किन्नुहुन्छ
त्यो पोलको भोलि मेयरले अफिस जानु ल,
ल अहिले लाग्यौँ हामी। ल भात पनि पऱ्यो, भात पनि खानुपर्छ होला, सबैजना यसो मिलाएर है सर।
तपाईँहरूले यही समितिले समस्याहरू आज बनेको समितिले लेखेर ल्याउनु जानुहोस् नगरपालिका।
ल उहाँ सरको पनि सल्लाहकार उहाँलाई पनि
उहाँले पनि राखिदिनु सर, सन्तोष सर, उहाँलाई सल्लाहकार राख्नु सुरेश सर।
ल लाग्नु पऱ्यो, भात खानुपर्छ।
अब तपाईँहरूले यो सदस्यहरूको
ल साथीहरू, यति बेला नगर प्रमुख मेयरहरूको साम्पाङ यो चतरा मार्ग फोकलेनको अलि तलतिरको भागमा श्रमदाता टिम बनाउनको लागि आउनुभएको थियो। भने चाहिँ यहाँबाट फर्किँदै हुनुहुन्छ। हाम्रो त्रिलोचन सरलाई पनि देख्दैछौँ अहिले। ल
कहाँ जाने
ल भन्दै अब भने चाहिँ यहाँबाट हामी बिदाउन चाहन्छु। सबैको जय होस्, जय धरान। ल गाडीमा चढिसक्नु भएको छ।
मान्छे त यहाँ पो धेर भयो त हौ।
हो हो, ल
हेर्नु त।
ल साथीहरू, अब चाहिँ सकियो होला होइन?
हजुर, अब अन्त भइसक्यो।
ल त्रिलोचन सर खोइ त हजुर कहाँ हुनुहुन्थ्यो?
म त सर अहिले अलिकति मेरो व्यक्तिगत कामले गरेर अलिक फुर्सद भइरहेको छैन क्या, अहिले मलामी गएर ठ्याक्कै यहाँ।
ए ल हस् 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 हस्, लु लागौँ। मेयर साहब अगाडि बढिसक्नु भएको छ। श्रमदाता टिम यहाँ पनि निकै ठुलो टिम निर्माण भएर यति बेला यहाँबाट हामी फर्की तपाईँहरूलाई जानकारी गराउँदै अहिले भने म दिपेश श्याम्पो पनि बिदा भए। सबैको जय होस् है।